शास्त्रकोटि।
त्यही अवसरमा चाहिँ यो चाहिँ हामीले चाहिँ अलि अनुष्ठान, धार्मिक अनुष्ठान लगाएको जुन चाहिँ 14 दिनसम्म
दुईचोटि आयो भने 18वटा काट्छ क्या, तिनचोटि आयो 27वटा।
यसको बीच पारेर
यसरी हिँड्यो भने यस्तो भइजाने।
सन्तोषजीज्यू कति फिटमा हिँड्छ नि?
हो।
कनकलसत्कलसिन्धुजलैरनुषिञ्चिनुते गुणरङ्गभुवं भजति स किन्न शचीकुचकुम्भतटी।
नवग्रहकै हो कि?
येन मन्त्रप्रभावेन चण्डिजापशुभो भवेत्। न कवचं नार्गलास्तोत्रं कीलकं न रहस्यकं न सूक्तं नापि ध्यानं च न न्यासो न च वाचनम्। कुञ्जिकापाठमात्रेण देवानामपि दुर्लभं गोपनीयं प्रयत्।
यो ठुलो छ बाटो। हजुर, कति किलोमिटर?
ॐ यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि पुष्पाञ्जलि सर्वं
हो, यो पनि आउने गरी के टाढै भयो नि केही।
गुरु शुक्र शनि राहु केतव सर्वे।
यहाँ बन्नु पऱ्यो। तपाईँ नै हो क्या पण्डित? त्यसमा ढुङ्गा राखेको हुन्छ जस्तो छापेर
गाउँतिर हामीले शान्ति गरेपछि कहीँ लडेर हुन्छ नि बाटोमा, त्यसलाई यहाँ सिस्टम दिएको।
होइन।
माथि चोट हो फेरि।
10वटा चाहिँ 10,000 त नादी नै 10,000 10 लाख दियो त 5,000 5 ठिक।
आज यो नवग्रह मन्दिरमा जुन दर्शन गर्ने अवसर प्राप्त भयो, यसको लागि यहाँको चाहिँ नि यो जुन व्यवस्थापन समिति छ विशेष धन्यवाद दिन चाहन्छु। र गाउँपालिका अर्जुनचौपारी गाउँपालिकाले जुन यो इनोभेसन भन्छु म, यो वास्तवमा नयाँ कल्पना पनि हो। त्यस कारणले गर्दाखेरि नेपालमै यो चाहिँ नि यो नवग्रह मन्दिरको कन्सेप्ट यो पहिलो हो जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि यो विशेष गरेर गाउँपालिका अध्यक्ष, उपाध्यक्ष लगायत गाउँपालिका सबै वडा अध्यक्ष सदस्यहरूलाई पनि विशेष गरेर धन्यवाद दिन चाहन्छु। र यसमा वास्तवमा यो यहाँ आइपुग्दाखेरि यहाँ जुन दर्शन गर्ने अवसर पाएँ, त्यो अवसरमा मलाई अत्यन्तै यो आत्मैदेखि वास्तवमा ईश्वरीय शक्ति यहाँ हुनुहुन्छ भन्ने मलाई लागेको छ। र वास्तवमा म एकदमै यहाँ दर्शन गर्न पाउँदा अत्यन्त उत्साहित पनि भएको छु। र वास्तवमा चाहिँ हामीले यो ठाउँलाई अझै व्यवस्थित गर्दै लानुपर्ने भएको छ। र चाहिँ एकजना प्रतिनिधि सभाको सदस्यको हैसियतले पनि नेपाल सरकारको ध्यानाकर्षण पनि गराउन चाहन्छु। यहाँ सरकारका प्रतिनिधि साथीहरू आएर हेर्ने होइन, आएर केही गर्ने उत्साहका साथ फर्किनुपर्छ र फर्किसकेपछि बिर्सन पाइँदैन भन्ने पनि सन्देश म दिन चाहन्छु, जोसुकै होस्। त्यस कारणले गर्दाखेरि चाहे त्यो स्थानीय सरकारले त गरेकै छ, अब प्रदेश सरकार र सङ्घीय सरकारको कुरा बाँकी छ। प्रदेश सरकार र सङ्घीय सरकारले पनि यो चाहिँ नि स्थानीय सरकारले जुन उत्साहका साथ यो ठाउँमा नवग्रह मन्दिर बनाउँदै अगाडि बढिरहेको छ, यसको धेरै चाहिँ नि अझै पनि कामहरू बाँकी थाँती रहेको अवस्था मैले देखेको छु। त्यस कारणले गर्दाखेरि यस सन्दर्भमा प्रदेश सरकार र चाहिँ नि केन्द्रीय सरकारले पनि यहाँ नजरअन्दाज गरेर बस्नु हुँदैन, यहाँ आफ्नो दृष्टि लगाउनुपर्छ। त्यसो भयो भने सायद मलाई लाग्छ यो चाहिँ नि यो दक्षिण एसियामा एउटा प्रभावकारी यो मन्दिरको रूपमा हामी अगाडि बढाउन सक्छौँ भन्ने मलाई लाग्छ। धन्यवाद छ। ल तैवा।